लिटरली क्यामेरामा धुलो जमिसकेछ। यसको मतलब यो कि म धेरै पछि क्यामेरा अगाडि आउँदैछु। मिस गर्नुभयो होला धेरै कि मैले नै आफूलाई धेरै मिस गरेँ। Let's not go on that part कि लाइफमा यस्तो चल्दै थियो, उस्तो चल्दै थियो, यो त्यो, अल those बहाना एन्ड बुलसिट सब, इनफ्याक्ट सब बहाना जो ट्रु पनि हो खासमा, बट स्टिल बहाना। But somebody told me something beautiful yesterday. त मान्छे ट्यालेन्टेड छस्, thank you. तर तँलाई I don't know के कुराले मोटिभेट गरिरहेको छैन या छ, I don't know. त मान्छे बिना ट्यालेन्ट कहाँ पुग्छन्, तँसँग ट्यालेन्ट छ, why are you not working hard for it? And trust me, it literally hit hard for me. It's not like यो मलाई कसैले पहिलोचोटि भनेको हो एन्ड अल सुनिरह हो, बट लाइक सही टाइममा सही तरिकाले भन्दा लाग्दो रहेछ कुरा। सो या आज म एकदम ऱ्यान्डम तरिकाले त्यत्तिकै क्यामेरा निकालेर जे मनमा आउँछ त्यही बोल्छु, because मलाई बोल्न आउँछ त्यति चाहिँ मलाई थाहा छ भनेरै निस्क्या हो। आज मेरो फर्स्ट डे अफ युनि, यहाँ चेस टु मी। एक हप्ता लेट छु म, कज फी भर्न पुगेन, that's all different story. But yeah आजदेखि त्यो एउटा पर्फेक्सनको जुन राम्रो लेख्नुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो भिडियो बनाउनुपर्छ, त्यो सबै ब्यागेज एउटा साइडमा राखेर म एउटा क्रिएटर हो, मैले जे भए नि बनाउनुपर्छ भन्ने एउटा अप्रोचका साथ आजदेखि म जे मन लाग्छ अपलोड गर्नेछु। कहिलेकाहीँ हावा कुरा गरेर बिना पोइन्टको कुरा गरेर पनि हाल्नेवाला छु। कहिलेकाहीँ sensible the way I used to write, I still have something inside me, but लेख्न छोडेको थुप्रो भयो। त्यस्तो कन्टेन्टहरू पनि आउनेवाला छ। मन परे हेर्नु होला, मन नपरे हेमुला भनेर इग्नोर गर्नु होला, does not matter. But I want to promise myself that I will not stop from today. So yup, यो क्यामेरामा लागेको धुलो मेटाउँदै I am starting a new phase सायद, I don't know. त्यो भएको एउटा सेलमा लुकेर अति भइसक्यो। I want to just come out, I want to just speak, I want to say what I feel. That's why I started actually. Eventually पर्फेक्सनतिर दिमाग जान थाल्यो, राम्रो गर्नुपर्छ and then I am not taking that pressure at all. Hope you will accept me on that way. गर्नु भएन भने पनि it's okay, comment section छ, you can go and suggest me better. तर म गर्ने त्यही छु जे मलाई मनपर्छ। Yeah, let's do it with this all long भाषण and all. Let's see how life will go, how it will treat me. Of course, not fair, life is not fair for all. सबैजनाको आफ्नै दुःख छ, but despite of that, let's do something. धेरै भयो नगरेको। So yeah, presenting you, I don't know is he same मनको साथी or not, but let me present you Rajat Pokharel from this channel. Yeah, normal आज ऱ्यान्डम ब्लग हुनेवाला छ। सो जस्ट युनिको अलिअलि फुटेजहरू देखाउँछु होला, अलिअलि आफ्नो के छ चलिरह मनमा त्यही भन्छु होला। That's it, nothing much, but a lot of thing are on my way. Yeah, why before I start होइन, यहाँ कस्तो दामी झर्ना है, यही हेर्न आएको म अस्ट्रेलिया। बट या यो जुन 6 महिनामा एउटा सेलभित्र थिएँ होइन, यो सेलभित्र लुक्दाखेरि पनि धेरैजना हुनुहुन्थ्यो जो मलाई केयर गर्दै हुन्थ्यो, कन्सटेन्टली म्यासेजमा इन टच भएर के भइरहेछ कस्तो भइरहेछ सोधिरहनु भएको थियो। तर कस्तो हुन्छ भने परबाट कामना गर्न सकिन्छ, नजिकबाट साथ दिन मिल्छ कि। सो म यो सेलमा लुक्दाखेरि there was a person, जस्तो नाम मान्छे पनि त्यस्तै, भुवन एज इन लाइक हुन्छ नि, he bring happiness, he bring sadness, he bring all those drama in my life. उसको अगाडि मलाई मेरो प्रब्लम प्रब्लम लाग्दैन थियो। So let me introduce, are you comfortable in front of camera, right? लजाउनु पर्दैन साथी। इन्ट्रोड्युसिङ you mister Bhuwan. के छ साथी, कस्तो छ अस्ट्रेलियाको लाइफ? तिमी क्यामेरा अगाडि छौ भन्ने बिर्स क्या, तिमी नर्मल भुवन हो ल है। क्यामेरा रोलिङ छ by the way, forget it, we are recording it, it's just a document, no problem. So yeah
भन्नाले टफ पनि छ, रमाइलो पनि छ। अब तिमीले कसरी लिने हो भन्ने कुरा म्याटर गर्छ। अनि अब वर्क हार्ड त गर्नै पऱ्यो होइन, एट the एन्डमा आफूलाई सस्टेन गर्नु पऱ्यो, आफूले आफूलाई अब लिभ अप गर्नु पऱ्यो यहाँ होइन। अनि त्यसकै अन्तरालमा चाहिँ होइन दोस्तलाई भेटेँ नि त मैले, अनि एउटा हाम्रो राम्रो बोन्डिङ, एउटा राम्रो।
अब एकछिनलाई बिर्स, क्यामेरा अन छ, अब रियलमा आयो भन मलाई, कस्तो छ जिन्दगी मलाई सुनाउ।
तिमी एकदम राम्रो साउन्ड गर्ने चक्करमा होइन, हावा हावा कुरो गर्न थाल्यो राजा होइन। बी अनेस्ट, कस्तो छ लाइफ यहाँ?
बवाल छ अब होइन, अब गाह्रो त गाह्रै छ नि।
फटेर चार हुन्छ यहाँ, म भन्छु होइन, फटेर चार हुन्छ। 6 महिना मेहनत गरेर कमाएको पैसा तिर्नुपर्छ युनिलाई। कति रे?
14,500।
वाह, उनले मेरो त आफ्नो ठाउँमा छ। फटेर चार हुन्छ। बिहान 6 बजे 7 बजे निस्क्यो, बेलुका फर्किँदाखेरि 11-12 बज्छ होइन।
हो।
किन लजाएको तिमी? अरू बेला त भन्थ्यौ त क्यामेराको अगाडि लजाएको। Don't worry, नहाल भन्छु म हालिदिन्छु, फरक पर्दैन होइन।
होइन होइन, हाल हाल होइन, ठिक छ। अब त्यही त, मरेर काम गऱ्यो, अब युनिलाई पैसा तिर्नुपर्ने हुन्छ।
त्यस्तो छ।
तर एट the इन्डमा चाहिँ के हो, सेटिस्फ्याक्सन हुन्छ भने आफूले कमाएर तिर्रहेछ भन्ने कुरा पनि हुन्छ नि त। ब्याक अफ the माइन्डमा चाहिँ आफूले गरेछ भन्ने कुरा पनि हुन्छ नि त ब्रो, होइन?
राइट,
अब मर्नु तालले गऱ्यो होइन, ढाड जिउ पनि दाउरा जस्तो बनाउने गरी गऱ्यो होइन, जिउै दाउरा भइसक्यो, जता पड्कायो भने त्यतै पड्किन्छ होइन, गऱ्यो। तर अब त्यही त हो नि अब।
दुःख देखा होइन, यो हर स्टुडेन्टको कहानी हो। You have to face it. दुईवटा अप्सन हुन्छ, आइदर इन्जोय गरेर एज अ फन सुनाउने, एज त रुने होइन। अब रुन त अब साथीलाई आउँछ, रोइदैन एकचोटि
आउँदैन मलाई।
होइन भन्नाले त्यस्तो होइन, आँसु झारेर रुने होइन, गनगन त मिठो गर्छ नि त साथीले। अब बिस्तारै बिस्तारै इन्ट्रोड्युस हुँदैछ, ऱ्यान्डम भ्लगमा थाहा हुन्छ। दुई प्याक खाएपछि त झन् अरेली गाडीले निस्किन्छ साथीको पनि।
अब के गर्ने त होइन, अब फ्रस्ट्रेसन कहाँ निकाल्ने त?
राइट,
फ्रस्ट्रेसन यो मनमा लागेको पीडाहरू आफ्नो आमा बुवालाई छोड्न सकिन्छ। के गर्ने भन्दाखेरि हान्ने, दामी हान्ने अनि नाच्दिने
अलिक गलत सुनिन्छ, के हान्ने त कुन
होइन। अब होइन, अलिअलि
अलिअलि ठिक छ, घर सन्च नि त उसको पनि मम ड्याडको भनाएकै छ होइन। So yo just showing you the real happy face of Australia. ल पायो पायो। एक्साइटेड छौ युनि सुरु गर्न? ओ मिस्टर भुवन, एक्साइटेड छौ युनि? कतिको एक्साइटेड छौ युनि सुरु गर्न? ओ अर्को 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 दुखी आत्मा पनि आइपुग्यो। ल welcome welcome welcome, नमस्ते एकचोटि।
नमस्ते।
त्यो दुखी आत्माले हामीलाई अलमोस्ट पर सिटीमा कतिखेर आएको अरे तिमी? आऊ एकछिन, अब यहीँ केरौँ न।
10।
10 बजे, 9 बजे म त सिटीमै छु, कामबाट त गएकै छैन घर।
9 बजे त होइन,
हेर्नु यहाँ काम नगरे युनि आउनेको आँखा यस्तो हुन्छ।
पुरै डार्क सर्कल होला।
छैन, ह्यान्डसम छौ, कपाल अलिकति मिलो, तर Messi is a new nice one होइन।
उसकै ड्रेसमै छ।
ठिक छ त नि।
यहाँ काम गर्ने ड्रेस र पढ्ने ड्रेस एउटै हुन्छ।
पढ्ने एउटै हो यार।
काम त्यही हो नि, काम त हान्नै पर्यो त। काममा हान्नु के अनि यसलाई यो पाल्नु पर्यो नि त होइन र नि।
लगाइरहेको
अब त्यसको लागि त युनि सिउनी झोलामै सबै कपडा लोड छ होइन।
हेरिदिनु न, हेरिदिनु न, ल चक्कर किन देखाइ नै दियो। साँच्ची नै लिटरल हो क्या।
यहाँ लुगा हो छ क्या, छ।
खोल त, खोल त, यो खोल त।
अब हेर है
छ।
ए
यहाँ अब काममा जाने हो होइन, टक्क यी अब कपडा यहाँ लोड छ, अब कालो कपडाहरू छ यहाँ होइन, योभन्दा धेरै नदेखा, यहाँभित्र अरू अरू कुरा पनि छ, देखाउन मिल्दैन,
नदेखाउनु मिल्ने कुराहरू पनि छ होइन।
प्राइभेसी चाहिन्छ।
लाइफ
अब ल्यापटप पनि यहीँ छ होइन, ल्यापटप पनि यहीँ छ।
लुगा नि
अब आज फर्स्ट डे हो, बवाल एक्साइटेड छु, तर अब कलेज सकिसकेपछि युनि सकिसकेपछि ब्याक टु वर्क क्या। अब घर गएर फेरि आएर भ्याइँदैन, अनि सब यहीँ सामान ल्यामलुम लोड हालेको छु,
पायो पायो।
ल्यामलुम लोड हालेको छु। अब यहाँ काम गरेको कि भाग्ने भन्दैछ नि, तर दोस्तले आज चाहिँ अब फिल्म हेर्नु भन्दैछ, त्यसको लागि अलिक सेफसँग आज यस्तो एक कल हान्नु पऱ्यो, आउँदिनँ हौ म सक्दिनँ, कपडा ढाडसाड भन्नु पऱ्यो। हेरौँ के भन्छ, आज प्लान सक्सेस भयो भने फिल्म हेर्नु।
सी there के भन्छ, यहाँ आउनुभन्दा अगाडि नि जहिले पनि एउटा दुईवटा मुड हुन्थ्यो क्या हाम्रो। लाइक रुनै पायो भने अस्ट्रेलियामा गएर रुम्ला नि भन्थ्यो होइन। Make sense, completely make sense. But Nepal छोडेर पनि हामीले उखाडेको चाहिँ केही पनि छैन ल गाइस। जो पनि एसपाइरेन्ट हुनुहुन्छ आउनलाई आउनुहोस्, नआउनु भनेकै छैन। नआउनु भन्नु भनेको चाहिँ त पुगिस् मुला, हामीलाई चाहिँ नआइज भन्छस् भन्नु नै हो। आउनुहोस्, मजाले आउनुहोस्, you're more than welcome.
अब आउँदैन, भ्याउँदैन। अब वर्षको 50जना मात्रै ल्याउँछ नेपाली, आनन्द।
हो,
कन्फर्म हो।
कन्फर्म हो? तिमीलाई चाहिँ कसले भन्यो?
मैले न्युज सुनेको थिएँ, यो आउने विक, आउने इयरदेखिको म्याक्सिमम् 50 जना अरे नेपाली, नेपालबाट मात्रै।
स्टुडेन्ट। ल त्यो पनि मलाई थाहा थिएन, not an official उयो होइन, हाम्रो दिमागमा आइरहेको हुन्छ यस्तो नलेजहरू चाहिँ सुनिरहेको हुन्छौँ हामीले होइन। बट लाइक
होइन, अब तिमीहरू त ती नेपालमा बस हो, अब पर्दैन, अलरेडी धेरै भइसक्यो, बाँचेको।
होइन होइन, आओ आओ गाइस, यस्तो रमाइलो छ यहाँ, हेर्दा कस्तो दामी पार्क छ। ओ my goodness, कस्तो राम्रो राम्रो मान्छेहरू छन् यहाँ। ओहो हेर त यहाँ, बाई the way calibre है गाइस, क्यालिबर दुलो परेको, दुलो परेको छ होइन।
यो चाहिँ अब होइन छ, अलिअलि यहाँ दुलो परेछ कि जान आँटिरहेछ। यो चाहिँ अब नेपाली ब्रान्डको नाम न भनेर होइन,
See, we are promoting Nepal over here पनि, बट लाइक जोक्स असाइड,
होइन प्रमोट गऱ्यो भन्दा पनि अब यस्तो हो क्या, कम्फोर्टेबल हो नि त होइन। अब रियालिटी भन्दाखेरि सकिन्थ्यो
रियालिटी भन्दा चाहिँ किन्न नसकेर हो अनेस्टली, आज किन्ने हो।
होइन, तर आज किन्ने हो, आज $120 किन्ने हो।
We all decided that from today we will try and live on whatever situation we have.
black हो होइन, तर म
So जिन्दगी यस्तै छ, रमाउन सिक्नुपर्छ भन्ने मान्यताका साथ आज हामी एक महिनापछि भेट्दैछौँ। But like coming to the point भनेको लाइफ काहीँ पनि सजिलो छैन, तर यहाँ आइसकेपछि चाहिँ you're living your family, त्यो हुन्छ नि भविष्य बनाउने चक्करमा वर्तमान बेच्न आउने हो। यहाँ हामी पढ्न आउन सक्नुहुन्छ, फ्यामिलीले धान्न सक्छ, पैसा तिरेर आउनुहोस्, पढ्नुहोस्, you will learn a lot है। पढ्नै मात्रै आउने हो भने कसम वर्ल्डका एजुकेसन छ, you will get that network. But कमाउने चक्करमा हो भने चाहिँ दुःख दुःख लास्ट दुःख। ल यो चाहिँ हो युनि, छिटो होइन गाडीले हाल्न होला। Edith Cowan University. ल welcome to Western Australia. Uni त बवालै हो है केटा, पैसा पनि बवालै तिरेछ होइन।
छ।
छ युनिको डिग्री चाहिँ मेरो सपना थियो होइन, बट यो सपनाले
तर यो
अधुरो
कति निन्द्रा उडाएको छ भन्ने हामीलाई थाहा छ।
निन्द्रा उडा होइन,
10वटा
होइन निन्द्रा चाहिँ उडाएको छैन, तर ज्यान चाहिँ खुलित्तै भयो। ज्यान त
बिहान त खत्तम। ल कस्तो लाग्दैछ त क्लासमा ब्याग राखेर, ठाउँ सेक्योर गरेर?
आनन्द। म 5 किलो वेट घट्यो जस्तो।
इमेजिन गर्नु होइन, हामी नेपालमा जाँदाखेरि बुकले ब्याग भरिन्थ्यो, यहाँ जुत्ता एक सरो लुगै छ, कालो लुगा, वर्किङ अफकोर्स यहाँ कालो लुगा एन्ड अल, गाह्रो छ। सो आफ्टर कलेज होइन, अब आज भुवनलाई सपिङ गर्न मन छ अरे। सो साथी जुत्ता हेर्दैछ। भुवन कतिको जुत्ता लिने रे तिमी?
120को।
120को। सपिङ सेन्टर जाँदाखेरि के भन्न मन लाग्छ थाहा छ? कहाँ चल रे दोस्त भन्दा औकात से बाहर भन्थ्यो, त्यही हो कि। हेर साथी हेर, नाइस। किन ट्राई गर्न आँटेको यो? मेरो जुत्ताको साइज पनि त्यति नै हो साथी, just for your kind information. बुझे त मर्नु। लियो होइन त? कतिको लियो?
81।
81। यता हेर त
Want it the same size as the other ones, yeah? You're happy with this size? Yeah? Did you try them on and it's good?
Yeah.
Yeah, sweet. Okay.
कतिको लिएको अरे साथी?
180।
अलिक साह्रो भन न, डलर कि नेपाली?
180 डलर,
नेपालीमा कति?
15,000 होला।
साथी 15,000को जुत्ता होइन, नेपालमा रेन्ट जान्छ यसको। कस्तो फिल हुँदैछ त गोजीबाट 15,000 भर्खर सकाउँदा? ए
18,000को
15को जुत्ता। साथी गोजी हल्का हल्का भएर होला है।
होइन भारी
अब 2 वर्ष 2 वर्ष कति
ड्रिम थियो यो जुत्ता किन्ने, फाइनली किने मैले फेभरेट जुत्ता।
केटो अपग्रेड हुँदैछ, एक वर्ष पुग्यो, अब बिस्तारै माथि अझै
180, $180, 180।
कतिमा रे? 15,000। तुम्हारा घर का रेंट जाएगा इसमें हो न हो, एक हप्ताको बस्ने प्राइसतिर हो नि त।
सबै
साथी तिमी नलिने केही?
मन नलिने यार, म ढुक्का पापड भएको छु अहिले होइन।
है
अब ब्रोक, I'm broke.
हाम्रो लागि चाहिँ गोल्ड स्टार जिन्दाबाद।
मन पूर्वेली नै हो।
के लिन जाने
ए अन्डी, ए
बक्सर।
अहिलेसम्म के भन्दै थियो?
अन्डी छ अन्डी।
गाइज फाइनल्ली हामी 15 करोड पाउन आँट्दैछौँ कि होइन? फाइनली 15 करोड पाउन आँट्दैछ। मान्छे जहिले कन्फ्युजै रहन्छ हो। फाइनली 15 करोड पाउन आँट्दैछ, किनभने हामी बडा सा डब्लुको निचे पुग्न आँट्यौँ। आवाला डब्लु, ल यसले त चाइल्डहुड बनाएको छ यार हाम्रो।
मिला तुम लोगों को डब्लू।
एक बड़े डब्ल्यू के नीचे।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ओ my God, यो सब भिडियोको लागि हो, यो सबै यत्तिकै हावा तालमा हो होइन, केटाहरूले कन्टेन्ट बनाउनको लागि मुलाहरू आएको।
Don't expose us, don't expose us. यो अस्ट्रेलियामा हुने रियालिटी यही हो क्या। अस्ट्रेलियामा जति पनि देख्नुहुन्छ रियालिटी, भिडियोको पछाडि सेम। हामीले एक रुपियाँ कहीँ तिरेको पनि छैन। Let's prove that thing होइन। यो बनाउनुको रिजन पनि हो, चम्किलो इमारत, कलरफुल खालको लाइटिङ्स नझुक्किनु।
हो हो हो
एक रुपियाँ खर्च गरेको छैन, we are just taking the feeling.
हो हो,
Feeling लिन पैसा चाहिँदैन, राइट?
सही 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 सही।
गाइजहरू, हामी के हेर्न आँट्यो?
डेडपुल।
भगवान्, हामी के हेर्न आँटेको? हामी हेर्न आँटेको डेडपुल एन्ड वुल्भरिन। फाइनल्ली धेरै पछि मार्भलको मुभी हेर्दैछु, let's see कस्तो हुन्छ। ल फाइनल्ली हामी मुभी हेरेर अब पर्थ सिटी आइपुग्यो, अब घर जाने प्लान हुँदैछ। राजा ल सबिन bro, thanks for the day.
ल ल
च्यातिँदैछ सबिन चाहिँ, भुवन र मेरो चाहिँ बाँकी नै छ एकछिन।
पछि भेटौँ भाइ।
ल enjoy enjoy. So Bhuwan, ultimately कस्तो रह्यो दिन?
बबाल बबाल दोस्त, जाडो जाडो भइरहेछ,
गोजी गरम,
गोजी गरम, के अरे हालत टाइट भइरहेछ।
हालत टाइट भइरहेछ,
5 केजी बोकेर हिँडिरहेको छु झोलामा बिहानदेखिको। कतिखेर घरमा गएर कोठामा गएर ब्याग स्याग फ्यालेर लमक्क नतर भएर सुतिरहेछ।
गरम भइरहेछ,
अनि बियर खानु दोस्त, बियर खान मन लाग्छ, पुरा प्यास लागिरहेछ।
नै खाँदै चलो। जाँदै यो चाहिँ पर्थको लास भेगस हाम्रो लागि। यहाँ आउँदा चाहिँ बल्ल बल्ल बाहिर आए जस्तो फिल हुन्छ। अब भन्नलाई बाँकी केही छैन, म पनि घर लाग्दैछु। भुवन नि गोइङ ब्याक his home. आजलाई मेरो यो how I start whatever it is यहीँ सकिन्छ। यस्तै छ लाइफ, यहाँ गर्ने धेरै कुरा बाँकी छन्। सानो सानो खुसी खोज्दै रमाउनु भन्दा अरू उपाय छैन। So we are trying our best to cope up. यो मेरो मात्रै कहानी होइन, एज अ इन्टरनेसनल स्टुडेन्ट जो जो पनि आउनु भएको छ, अझ धेरै धेरै रेस्पोन्सिबिलिटी लिएर, धेरै धेरै काँधमा जिम्मेवारी, आशा, भरोसा लिएर आउनु भएको छ, उहाँहरू सबैको कहानी हो। So yeah, just tune in on guys. I don't know कतिजना समक्ष पुग्छ, अब त सब्सक्राइबर पनि माइनसमा जाँदैछ मेरो। सो या ठिक लाग्यो सेयर गर्नु, मन नलागे कमेन्ट सेक्सन छँदैछ, let me know. आजको लागि चाहिँ I wanna bye. So yeah, यो न्यू भर्जन अफ रजत कस्तो लाग्दैछ let me know. I will try and keep posting now, जस्तो सुकै होस् जेसुकै होस्, I will not stop myself. So yeah, bye bye.
Australia साह्रै दुःख पाइयो, बाउआमाको लास मिस भइरहेछ होइन, रुन मन लाग्छ भनेर भन्छु भनेको होला। दोस्त, यहाँ $180को स्निकर किनेको छु, रमाइलो छ नि।
ए दियो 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 दियो।